नमस्कार। आज मैले यस्तो विषयवस्तु लिएर आएको छु जुन विषयवस्तुले तपाईको मनका केही खुल्दुलीहरू निवारण गर्न सक्छ अथवा तपाईलाई मनमा लागेका यस विषयसँग सम्बन्धित कुराहरूमा यसले ठुलो राहत पुर्याउने गर्दछ। गर्भवती महिलाले छोरो अथवा छोरी के जन्माउँछन् अथवा आफू गर्भवती भइएको छ र मैले के जन्माउँछु, छोरा या छोरी मैले के जन्माउँछु भन्ने मनमा लागेको छ भने आज ज्योतिष शास्त्र अनुसार गणितीय सूत्र मैले तपाईहरुको माझ लिएर आएको छु, जुन तपाईहरुलाई मैले गरेर पनि देखाउने छु र बुझाउने कोसिस पनि गर्नेछु र यदि गरिसकेपछि अवश्यमेव तपाईले विचार गर्न सक्नुहुनेछ। हुन त अहिलेको नयाँ जमाना, नयाँ प्रविधिहरू रहेका छन्। हस्पिटलमा सिधै गएर हेर्ने बित्तिकै आफ्नो सन्तान के छ थाहा पाउन सकिन्छ। तर पनि कतिपय व्यक्तित्वहरूले खासै हेर्न चाहनुहुन्न, कतिपय व्यक्तित्वहरूले खासै विचार नगर्ने, सन्तान जे छ त्यही जन्माउने भनेर अत्यन्त राम्रो सोच राखेको व्यक्तित्वहरू पनि हुनुहुन्छ। अथवा त्यस्तो अवस्थामा मैले जे जन्माए पनि हुन्छ भन्ने अवस्थामा पनि तपाईले एउटा यो कुरा पालना गर्न सक्नुहुनेछ अथवा हेर्न चाहेर पनि मेसो नमिलेको खण्डमा पनि तपाईले यो विश्लेषण गरेर विचार गर्न सक्नुहुनेछ तपाईको गर्भबाट छोरा जन्मिन्छ या छोरी जन्मिन्छ। तर यति हो कि तपाईले यदि तपाईको मनमा त्यस्तो प्रश्न जागृत भइसकेपछि त्यो दिन तपाईले विचार गर्नुभयो भने अब बारम्बार चाहिँ विचार गर्न मिल्दैन है। एकपटक मात्र विचार गर्नुहोस्। तपाईलाई जुनमा मनमा एकदम मैले छोरा पाउँछु होला या छोरी जन्माउँछु होला भनेर तपाईको मनमा जागृत भयो अथवा अरू कसैलाई गर्भवती महिलाले यिनले छोरा जन्मिन्छ कि छोरा पाउँछिन् कि छोरी पाउँछिन् होला भनेर जान्न मन लाग्यो भने ज्योतिष शास्त्रमा भएको सूत्र अनुसारको म तपाईहरुलाई विश्लेषण गरेर देखाउनेछु र तपाईले पनि आफैले गरेर विचार गर्न सक्नुहुनेछ। यो मैले तपाईहरुलाई यहाँ जे भनिएको छ त्यसै अनुसार प्रस्तुत गर्नेछु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुनेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने लिएर आउने नै छौँ। र तपाई हामीसँग प्रत्यक्ष कुराकानी गरेर नै तपाईले चिना हेराउन चाहनुहुन्छ अथवा चिना देखाउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु। यही भिडियोको ओपन गर्ने बित्तिकै तपाईले व्हाट्सएप नम्बर देख्न सक्नुहुनेछ र व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ। र तपाईको बाबु नानीहरूको आफ्नो परिवारजनको चिना बनाउने इच्छा रहेको छ भने तपाईहरूले हामीलाई व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग चिना बनाउन सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइसकेपछि तपाईको एड्रेस कहाँ हो त्यही ठाउँमा पुर्याइदिने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। त्यसकारणले हामी कहाँ छौँ भनेर तपाई आत्तिनु भने पर्दैन। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गर्छौँ है त। गर्भवती महिलाले छोरा पाउँछिन् या छोरी जन्माउँछिन् र आफैले पनि जो गर्भवती छ उसैले पनि जान्न मन लागेको खण्डमा यो विचार गर्न सकिन्छ। यहाँ के भनेको छ भने तिथिर्वारम च नक्षत्रम नामाक्षर समन्वितम मुनिभक्तम समे शेषे कन्या च विषमे सुतः भनेर बताइएको छ। यो श्लोक अनुसार नै म तपाईलाई बताउँछु। तिथि, बार, नक्षत्र र गर्भवती स्त्रीको प्रचलित नामको अर्थ भनेको जे बोलाउने नाम छ त्यो नामको अक्षरलाई आपसमा जोडेर सातले भाग दिने, सम अङ्क शेष रहेमा कन्या र विषम अङ्क शेष भएमा पुत्र र शून्य शेष भएमा गर्भवती हुन्छ भनेर बताइएको छ। अब यो भन्दै गर्दा सुरुमा तपाईलाई गाह्रो लाग्न सक्छ, ओहो कहाँ कसरी थाहा पाउने, तिथि बार नक्षत्र कसरी, यो सङ्ख्या कसरी गर्ने भन्ने तपाईलाई लाग्न सक्छ। यसलाई म सरल तरिकाले बुझाउँछु र तिथि बार नक्षत्र पनि तपाईको त्यो दिनको बारेमा विचार गर्न जरुरी रहन्छ। जुन कहिलेको लिने त तिथि बार नक्षत्र कहिलेको लिने भन्दा जहिले तपाईलाई हेर्न मनमा इच्छा जागृत हुन्छ तथा जहिले तपाईलाई मैले के पाउँछु होला भन्ने लाग्छ र तपाईले विचार गर्न मन लाग्छ त्यही दिनको कुरो बुझौँ नि। जस्तो आज तपाईलाई चाहिँ मैले मेरो छोराले अथवा मेरो परिवारले अथवा तपाई पनि चाहिँ गर्भवती हुनुहुन्छ भने मैले के पाउँछु भन्ने जस्तो लाग्छ भने तपाईले आज लाग्यो भने आजै तपाईले गर्न थाल्नुभयो भने आजको दिनको विचार गर्ने है। अब आजको दिनमा के छ, तिथि बार नक्षत्र के छ त्यसै अनुसार। अब तिथि भनेको त जस्तो नवमी तिथि भयो भने 9 भयो, दशमी तिथि भयो भने 10 संख्या जोड्ने हो, कति अङ्क हो त्यो संख्या जोड्नु पर्ने हुन्छ है। जस्तो आइतबार भयो भने 1 बार, भयो हैन। जस्तो बुधबार भयो भने चौथो बार भएर 4 बार भयो हैन, त्यस्तै हुन्छ। अब यो नक्षत्र चाहिँ अलिकति कठिन हुन सक्छ। जस्तो आज के नक्षत्र हो तपाईहरुलाई पात्रो हेर्न पनि नआउन सक्छ, अनि त्यसपछि विचार गर्न पनि नसक्ने अवस्था हुन सक्छ। अब यो तिथि र बार त तपाईले क्यालेन्डरमा पनि भेट्नुहुन्छ, अहिलेका हर क्यालेन्डरमा तपाईले देख्न सक्नुहुनेछ। चतुर्दशी भनेको 14 हो, त्यो चाहिँ अब चतुर्थी भनेको 4 हो। यस्ता किसिमका कुराहरूमा तपाईले चाहिँ अलिकति अन्यल हुन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि मैले भने तिथिको संख्या जति छ, जस्तो प्रतिपदा भनेको 1 हो, द्वितीय भनेको 2 हो, तृतीय भनेको 3 हो, चतुर्थी भनेको 4 हो, पञ्चमी भनेको 5 हो, षष्ठी भनेको 6 हो, सप्तमी भनेको 7 हो, अष्टमी भनेको 8 हो, नवमी भनेको 9 हो, दशमी भनेको 10 हो, एकादशी भनेको 11 हो, द्वादशी भनेको 12 हो, त्रयोदशी भनेको 13 हो, चतुर्दशी भनेको 14 हो, अनि औंसी र पूर्णिमा भनेको जस्तो 15 को संख्या राख्न सक्नुहुनेछ हैन। अब यसरी तपाईले यसको पालना गर्नुहुनेछ। यसरी जति जुन तिथि रहेको छ त्यही तिथिको संख्या राख्ने है, त्यही तिथिको संख्या राख्ने। अब बार भनेको तपाईले जे बार हुनुहुन्छ त्यही बार, जस्तो आइतबार भयो भने 1 भयो, सोमबार भयो भने 2 भयो, बुध मंगलबार भयो भने 3 भयो, त्यसरी बार संख्या पनि त्यसरी राख्ने हो है। तपाईलाई म गरेर पनि देखाउँछु केही समयपछि। अब नक्षत्र भनेको छ, नक्षत्र मैले यहाँ राखिदिएको छु, यहाँ हेर्न सक्नुहुनेछ। यहाँको नक्षत्रमा तपाईको आजको जे नक्षत्र छ त्यो नक्षत्र चाहिँ कसरी पत्ता लगाउने भन्ने कुराहरूमा चाहिँ अब तपाईले पात्रो हेर्न नजाने, जस्तो कि तपाईले नेपाली पात्रो मोबाइलमा हुन्छ नि एप्स है, नेपाली पात्रोमा आजको नक्षत्र भनेर लेखिएको हुन्छ है। र तपाईले हाम्रो पात्रोमा पनि देख्न सक्नुहुनेछ, पञ्चाङ्ग गरेर हेर्नुभयो भने आजको नक्षत्र भनेर पाउन सक्नुहुनेछ। या त पात्रो हेर्न जान्नु भएको छ भने त आजको नक्षत्र के हो तपाईले देखिहाल्नुहुन्छ। अनि त्यो नक्षत्र तपाईले हेरी यहाँबाट सुरुबाट गन्दै जाँदाखेरि कतिौँ नम्बरमा पर्छ त्यही संख्या राख्ने हो है। अब के जोड्नुहोस्, तिथिको संख्या जोड्नुहोस्, बारको संख्या जोड्नुहोस्, नक्षत्रको संख्या जोड्नुहोस्, अनि त्यसपछि के त नाम। अब त्यो गर्भवतीको नाम के हो हैन, अथवा तपाईको नाम के हो। जस्तो कुनै पनि गर्भवतीको नाम मानौ एउटा हिसाबले रक्षा छ भने त्यो नामको संख्या 2 भयो। र यी सबै चिज जोडिसकेपछि 7 ले भाग दिने हैन, भाग गर्ने, भाग गर्न पनि नआएमा क्यालकुलेटर छँदैछ। शेष जति बाँकी रहन्छ त्यसै अनुसार जोड संख्या भए छोरी र बिजोड संख्या भए छोरा हुन्छ भनेर बताइएको छ। अब यसमा मैले तपाईहरुलाई गरेर देखाउँछु एउटा है, त्यसै अनुसार तपाईहरुले पनि गर्न सक्नुहुनेछ। जस्तै आज मैले तपाईहरुलाई 2081 साल जेठ 15 गते हो आज मानौँ, र आज 15 गतेको दिन मलाई मनमा लाग्यो कि जस्तो मेरो परिवारले अथवा मेरो परिवारको सदस्यले के सन्तान पाउँछ अथवा गर्भवती महिलाले के सन्तान पाउँछिन् भन्ने मलाई मनमा लाग्यो र मैले विचार गर्न मन लाग्यो भने अब मैले आज के को छ, आज 2081 साल जेठ 5 गते छ भनेपछि, सरी जेठ 15 गते छ भनेपछि आजको मैले तिथि बार नक्षत्र लिनुपर्ने हुन्छ। आजको के लिनु पर्यो, तिथि बार नक्षत्र। अब आजको तिथि के हो भन्नको लागि त अब मैले भनिहालेँ कि त क्यालेन्डरमा हेर्नु पर्यो कि त पात्रमा हेर्नु पर्यो। आज अब चाहिँ यो क्यालेन्डरमा नै हुन्छ, यो चाहिँ 15 गते के तिथि भनेर बताइएको हुन्छ। बार र तिथिलाई समस्या छैन, नक्षत्रको समस्या हो। नक्षत्रको चाहिँ तपाईले पात्रो हेर्न जान्नुभयो भने त सजिलो भइहाल्यो, होइन भने नेपाली पात्रो मोबाइल एपमा अथवा हाम्रो पात्रोमा पनि तपाईले त्यहाँ गएर त्यो गतेमा पूर्ण रूपमा क्लिक गर्नुभयो भने तल चाहिँ यसो स्क्रोल डाउन गर्नुभयो भने त्यहाँ देख्न सक्नुहुनेछ आजको नक्षत्र भनेर है। त्यसै अनुसार तपाईले विचार गर्न सक्ने हो। अब आजको दिनमा सर्वप्रथम आजको तिथि रहेको छ पञ्चमी। पञ्चमी तिथि भएको कारणले मैले यहाँ के चाहिँ क्यालकुलेट तपाईहरुलाई पनि देखाइरहेको छु, 5 मैले थिचेँ है। र आजको बार के हो त भन्दा आजको बार मंगलबार रहेको छ। मंगलबार भएको कारणले अब जोड्दै जाने हो है, आइतबार, सोमबार, मंगलबार भने चाहिँ तेस्रो बार भयो, प्लस 3 गरे है, इक्वल टु गर्दा 8 भयो। अब आजको नक्षत्रको संख्या जोड्नु पर्यो। आजको नक्षत्र के छ भन्दा मलाई त थाहा छ, मैले हेरेर राखेको छु, उत्तराषाढा नक्षत्र आज छ भने उत्तराषाढा नक्षत्रको संख्या हुन्छ 21। जस्तो अश्विनीबाट गन्दा अश्विनी, भरणी, कृतिका, रोहिणी यसरी गन्दै आउने हो। जहाँ उत्तराषाढा छ तपाईँले गन्दै जहाँ जतिसक्दो संख्यामा पुग्नुहुन्छ त्यो नै संख्या हुन्छ। त्यसै गरी अनुसार आज चाहिँ 21औं नम्बरको नक्षत्र चलिरहेको छ भनेपछि प्लस 21 गर्न पर्यो है। 29 आयो। 29 आइसकेपछि अब यसलाई के गर्नु पर्यो, यसमा के गर्नु पर्यो भन्दा गर्भवतीको नामाक्षर, जो गर्भवती महिला हो त्यसको नामको अक्षर जोड्न पर्यो। कुन नामको अक्षर जोड्नु पर्यो भन्दा जुन बोलाउने हुन्, जुन प्रचलित नाम हो। जस्तै मैले यदि कोही चाहिँ अथवा मेरो कोही साथीको अथवा मेरो आफन्तको नाम हो, गर्भवती महिलाको नाम हो रक्षा भनेपछि रक्षा दुईवटा अक्षर भयो, काटेको अक्षर गनिँदैन है। तपाईहरुले जोड्दा पनि यदि काटेको अक्षर आउँछ भने त्यो जोडिँदैन। रक्षा भनेपछि 2 अङ्क भयो, प्लस 2 गर्दाखेरि कति भयो त 31 भयो। अब 31 लाई हामीले कतिले भाग गर्नुपर्छ भन्दा 7ले भाग गर्नुपर्छ। ए भाग गर्दा शेषको विषयमा कतिपय अन्यल चाहिँ पर्नु भएको हुन्छ। अब डाइरेक्ट ट्याक्कै भाग खायो भने त शून्य शेष, कति पनि शेष रहेन, शून्य शेष रह्यो हैन। त्योभन्दा बाँकी शेष चाहिँ कसरी आउँछ भन्दा जति भाग खान्छ, जस्तो कि जति पटक भाग खान्छ त्यसमा चाहिँ जति अङ्क बाँकी रहन्छ त्यो शेष रहन्छ। जस्तो 31 भनिसकेपछि 31 सङ्ख्यामा 7ले भाग खाँदा 7 चौको 28 हुन्छ है। 28 अब चाहिँ 7 पञ्च 35 हुन्थ्यो, 35लाई त 31 भएपछि कम भयो, भाग खाएन भनेपछि 7 चौको 28, 4 पटक भाग खायो। अब 28लाई भाग खायो भने 29 30 31, 3 शेष बाँकी रह्यो नि त है। अब यसलाई 3 शेष बाँकी रह्यो। 3 शेष बाँकी रहँदाखेरि कति भयो त? अब जोड सङ्ख्या आएमा छोरी र बिजोड सङ्ख्या आएमा छोराको जन्म हुन्छ भनेर बताइएको छ। त्यसै अनुसार यहाँ 3 शेष आयो। 3 शेष भनेको के हो त भन्दा छोरा जन्माउँछिन् अथवा गर्भवती जो हो तिनले छोरा जन्माउँछिन् भन्ने यो चाहिँ भयो। त्यसै अनुसार तपाईले पनि यसरी विचार गर्न सक्नुहुनेछ। गाह्रो छैन, केवल नक्षत्र अलिकति पहिचान गर्नलाई गाह्रो हुन सक्छ। त्यसको लागि मैले भनिसकेँ नेपाली पात्रमा गएर, जस्तो कि तपाईलाई म यहाँ देखाउँछु, जस्तो कि आज कुन नक्षत्र कुन तिथि कसरी थाहा पाउने भनेर जस्तो मैले नेपाली पात्रमा देखाउँछु है तपाईलाई। नेपाली पात्रमा म गएँ है, यहाँ खुल्दैछ। आज यहाँ 15 गते देखाइरहेको छ यहाँ है, हरियो रङ लागेको छ, त्यसमा मैले क्लिक गर्छु। फेरि चाहिँ 15 गते मङ्गलबार पञ्चमी तिथि आयो, तर हामीलाई नक्षत्र चाहिएको, त्यसमा फेरि क्लिक गर्छु मैले। अब यहाँ चाहिँ अलिकति अनलाइन हुन जरुरी रहन्छ है, अनलाइन भएन भने चाहिँ यो देखाउँदैन। अलिकति माथि सार्नुहोस् है, र यहाँ पञ्चाङ्ग भनेर आएको छ, यहाँ सबै कुराहरू हुन्छ है। जस्तो कि आज कालयुक्त नाम संवत्सर 2081 साल जेठ 15 गते भनेर बतायो हैन। कालयुक्त नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु मङ्गलबार ज्येष्ठ कृष्ण पक्ष है। अब तिथिमा के आयो, यी पञ्चमी तिथि, तपाईँलाई सबै कुराहरू यहाँ मिल्छ अब है। अब नक्षत्रमा उत्तरषाढा नक्षत्र आयो भनेको, अब यो उत्तरषाढा नक्षत्र संख्या कसरी गर्ने त नि भनेर त मैले सुरुमा सिकाइसकेको छु, सुरुमा भनिसकेको छु। अश्विनी नक्षत्रबाट गन्दै जाने हैन, जति संख्या पुग्छ त्यति नै संख्या राख्ने भनेर तपाईँलाई बताएको छु। यसरी तपाईँहरूले चाहिँ विचार गर्न सक्नुहुनेछ है त। अब भने हामी आजको चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ र हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण अहिले तपाईँहरूको माझ हामीले राख्नेछौँ। हिजोको भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यसै अनुसार आज मैले अनिता पौडेलजीको लिएको छु र अरूको पनि आगामी दिनमा पालो आउनेछ, जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोला। अनिता पौडेलले आफ्नो श्रीमानको बारेमा जान्ने इच्छा राख्नुभएको छ र ग्रह दशा के कस्तो छ र सम्बन्ध के कस्तो रहन्छ भनेर बताउनु भएको छ। 2048 साल सन् 1991 मे 8 तारिकमा वैशाखको 25 गतेको समय बेलुका 7:08 भनेर भन्नुभएको छ सायद। र शतभिषा नक्षत्र सबाट नाम आइरहेको छ, आद्य नाडी राक्षसगण रहेको छ है। श्रीमानको स्वभाव अलिकति बढी रिसाउने स्वभाव रहेको छ है। अनावश्यक शरीरले व्यर्थ दुःख पाउने प्रवृत्तिहरू बढी मात्रामा वृद्धि भइरहेको हुन्छ। रिसाह प्रवृत्ति उहाँलाई आफ्नो सुर चल्यो भने कुनै पनि कार्यहरू कसैको नसुनिकन गर्ने वातावरणहरू चाहिँ बढी मात्रामा सिर्जना रहन्छ। बाहिरी व्यक्तित्वको लागि भक्त भनेर बताउँछ। उहाँले गल्ती गरे पनि राम्रै गरेका हुन् भन्ने व्यक्तित्वहरू धेरै फेला पर्ने अवस्था सिर्जना हुनेछन्। बोल्ने एउटा र गर्ने अर्को कार्यहरू उहाँको बढी मात्रामा रहनेछ। राजनीतिक क्षेत्रमा अथवा सो कार्यमा सक्रिय रहने र गर्न चाहेको कुराहरू सम्पूर्ण रूपमा गर्न सक्ने क्षमता भएको व्यक्तित्व हो, तर अरूले फाइदा उठाउँछन् यो व्यक्तिको भनेर बताइरहेको छ। अब अहिलेको ग्रह दशा हेरौँ। अहिलेको ग्रह दशा अनुसार शनि ग्रह दशा प्लस सङ्कटा ग्रह दशा चलिरहेको छ। अब 34 वर्ष लागेपछि त केही हल्का हो, तर अहिलेको समयमा शनि सङ्कटा ग्रह दशा हो। त्यसले गर्दाखेरि परिवार, दाजुभाइ, दिदीबहिनीसँग सम्बन्ध अलिकति कमजोर बनाउने वातावरण यो ग्रह दशाले गराउँछ। चोटपटक लाग्ने, हात पाखुरामा पनि।
समस्या गर्ने, घुँडामा समस्या गर्ने हैन, र यत्र तत्र घरि यता घरि उता गर्ने र भएको सञ्चित धनको अलिकति क्षति हुन पुग्ने किसिमको अवस्थाहरू ग्रह दशाले गराइरहेको छ। यो बृहस्पति ग्रह दशाको चाहिँ विशेष रूपले चाहिँ भगवान विष्णुको आराधना गर्दा धेरै झन् धेरै राम्रो हुनेवाला हो। अब श्रीमान श्रीमतीको सम्बन्ध अष्टमाङ्गलिक दोष देखिया परिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ श्रीमतीको भावना नबुझ्ने भनेर बताउँछ। बाहिरतिर मन जाने, अरूतिर मन जाने, मैले भनिहालेँ बाहिरी व्यक्तित्वको प्रिय हुने व्यक्ति भएको कारणले गर्दाखेरि अरू महिला पछि लाग्न सक्ने सम्भावना बढी मात्रामा हुन्छ। त्यस कारणले शनि सङ्कटको शान्ति गरेर अगाडि बढ्नु होला, अन्य कुराहरू ठिक छँदैनछ है। तपाईँहरू पनि जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।